परम्परागत राजनीतिक दलहरू सत्ता स्वार्थका लागि, शक्तिका लागि, शक्ति सन्तुलनका लागि, आफ्नो कुर्ची र चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ सत्ता टिकाउनका लागि गरिने भएको हुँदा त्यो परम्परागत राजनीतिक दलबाट न जातीय मुक्तिको कुरा सम्भव छ, न गरिबी र चाहिँ बेरोजगारीको चाहिँ कुरा सम्भव छ। यो खालि जनतालाई झुक्काउने, कमजोर नेपाली जनताको मनोभावनामा खेल्ने, कहिले राष्ट्रवादको चाहिँ नारा चाहिँ फाल्ने, कहिले चाहिँ तपाईँको गरिबीका नारा फालेर जुन प्रकारको नेपाली जनताको चाहिँ पछौडेपना, जुन चाहिँ चेतनाको कमी छ त्यो चाहिँ अनि देशभक्ति जुन भावना छ त्यो माथि जुन चाहिँ गिर खेल्ने काम गरेका छन्, यो गद्दारी हो। यो चाहिँ जुन रुकुम पश्चिम सोतीको जुन काण्ड छ यो आज 21औँ शताब्दीमा मानवता विरोधी महाअपराधको घटना हो। त्यस्ता घटनामा हिजो सांस्कृतिक क्रान्तिका अगुवाहरू जुन चाहिँ तपाईँको चाहिँ सांस्कृतिक क्रान्तिको त्यो चाहिँ रणभूमि, सांस्कृतिक क्रान्तिको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ बिउ रोपेको चाहिँ जुन चाहिँ उर्वर भूमि हो, त्यो बिउ रोप्ने त्यसका नेतृत्वका मान्छेहरू आज यो वा त्यो बहानामा त्यो चाहिँ दोषीलाई सिधा कारवाही गर्नुको सट्टा जुन नाटकीय ढङ्गले छानबिन समिति गठन गर्ने, अनेक तरिकाले यसलाई चाहिँ तपाईँको चाहिँ राजनीतिक मुद्दा ल्याएर निर्मला काण्डको जस्तो, निर्मला चाहिँ हत्याकाण्डको जस्तो जुन ढङ्गले यसलाई बनाउन खोजिएको छ, यो एकदम गम्भीर छ। यो यस मानेमा पनि यो चाहिँ मानवता विरोधी घटनालाई अब कसैले पनि यसलाई चाहिँ क्षमा दिनु हुँदैन। यो कुरामा चाहिँ हाम्रो पार्टी हिजोदेखि डाक्टर बाबुराम भट्टराई सदनदेखि सडकसम्ममा यसको विरुद्धमा आउनु भएको छ। उहाँले त भन्नुभयो यो चाहिँ 21औँ शताब्दीमा यो घटना यो चाहिँ मानवता विरोधी यो अपराध हो, महाअपराध हो, यसलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ क्षमा दिनुहुन्न भन्ने कुरामा हामी छौँ र हामी लागिरहेका छौँ।
आदरणीय दर्शकबृन्दहरु, तपाईहरू यतिखेर Tharkot National Weekly YouTube channel DMN online TV हेरिरहनु भएको छ भने तपाईहरूको साथमा म छु दोर्न। यी च्यानलहरू तपाईहरूकै च्यानल हुन्। तपाईहरूको माया, सरसल्लाह, सुझावले गर्दा नै यो च्यानलले अझ तीव्र गतिले अगाडि आफ्नो पाइलाहरू चालिरहेको छ र हामीले पनि तपाईहरूले मन पराउनु भएका विभिन्न कोसेलीहरू, फरक फरक विचार, फरक फरक कुराहरूका कोसेलीहरू तपाईहरूको माझमा पस्किँदै आइरहेका छौँ। यदि तपाईहरू हामीहरूसँग सधैँभरि साथमा रहनुभयो भने हामीहरू पनि तपाईहरूसँग सधैँभरि साथमा रहनेछौँ र तपाईहरूले मन पराउनुभएका विभिन्न प्रकारका नयाँ नयाँ कोसेलीहरू तपाईहरूको माझमा पस्किरहनेछौँ भन्न म चाहन्छु। आदरणीय दर्शक वृन्दहरू, यदि तपाईहरूसँग पनि कुनै प्रतिभाहरु छन् भने, तपाईहरूसँग पनि कुनै प्रतिभाहरु भएर पनि उजागर गर्ने स्थान पाउनु भएको छैन भने तपाईहरूले आफ्ना प्रतिभाहरु कहाँ राख्ने होला, कसो गर्ने होला भनेर कति पनि चिन्तित नहुनुहोस्। किनभने तपाईहरू र हामीहरू बीचको सम्बन्ध नङ र मासु बीचको सम्बन्धमा कायम राख्नलाई हामीहरूले तपाईहरूको माझमा पस्किएका कोसेलीहरूमा हाम्रा सम्पर्क नम्बर राखेका छौँ। तपाईहरूले हामीलाई सम्पर्क गर्नुहोस्, हामी तपाईहरूसँग नजिक हुनेछौँ, तपाई कहाँ आइपुग्नेछौँ र तपाईका प्रतिभाहरू हामीले जस्ताको तस्तै ल्याएर दर्शकहरूलाई सुम्पिनेछौँ। अनि तपाई र हाम्रो बीचको सम्बन्ध अझ सुमधुर हुनेछ, अझ सम्बन्ध गाढा बन्नेछ र अझ हामी नङ र मासु बीचको सम्बन्ध भएर अगाडि बढ्नेछौँ भन्ने पनि म तपाईहरूको माझमा अवगत गराउन चाहन्छु। तपाईहरू हाम्रो Tharkot National Weekly YouTube channel DMN online टिभीलाई सम्झिनुहोस्। तपाईहरू हाम्रो च्यानलको सधैँभरि साथ रहनुहोस्, हामी पनि तपाईहरूको साथ रहनेछौँ र तपाईहरूका लुकेर बसेका प्रतिभाहरू जस्ताको तस्तै सम्पूर्ण दर्शकहरूको सामु पस्किनेछौँ। त्यसैले आदरणीय दर्शकवृन्दहरू, तपाईहरूले यो च्यानललाई माया गर्नुहोस्। हाम्रो च्यानलले तपाईहरूको माझमा पस्किएका कोसेलीहरू सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् र हाम्रा च्यानलहरूलाई लाईक, शेयर, सब्सक्राइब गरिदिनुहोस्, ताकि अझ तपाईहरूको एक लाइक, एक शेयर र एक सब्सक्राइबले, तपाईहरूको सरसल्लाह, सुझाव, मायाले च्यानल अझ तीव्र गतिले अगाडि बढ्नेछ। यदि तपाईहरू हामीहरूसँग सधैँभरि साथ रहनुभयो भने हामी पनि तपाईहरूको साथ रहनेछौँ। तपाई र हामीहरू बीचमा नङ र मासु बीचको सम्बन्ध रहनेछ। यदि तपाईहरूको सरसल्लाह, सुझाव र तपाईहरूको लाईक, शेयर, सब्सक्राइब नै भएन भने यी च्यानल कसरी अगाडि बढ्ने? अनि यी च्यानल अगाडि बढ्नेको मुख्य स्रोत भनेको आदरणीय दर्शकवृन्दहरू तपाईहरू नै हुनुहुन्छ। त्यसकारण तपाईहरूले यो च्यानललाई सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस्, माया गरिदिनुहोस्, सरसल्लाह सुझाव दिनुहोस्, लाईक, शेयर, सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल घन्टीलाई मजासँग थिच्नुहोस् र यी च्यानलहरूले तपाईहरूको माझमा पस्किएका कोसेलीहरू सुरुदेखि अन्त्यसम्म हेरेर आनन्दित हुनुहोस् म भन्न चाहन्छु।
जबसम्म देशमा चाहिँ तपाईको यो समानुपातिक समावेशी विकासको अवधारणा ल्याउँदैनौँ, पछाडि परेका दलित, जनजाति, मधेसे, थारू, मुस्लिमहरूलाई पनि यो देश मेरो हो भन्ने अपनत्व हामीले गराउन सक्दैनौँ, तबसम्म राष्ट्रिय एकता बलियो हुन सक्दैन। आन्तरिक राष्ट्रिय एकता बलियो नभएसम्म हामी बाह्य शक्तिहरूसित पौठेजोरी गर्ने र उनीहरूसित न्यु खोज्ने कुरा झन् हाम्रो कमजोर हुन सक्छ। एकातिर हामी निकै ठुला ठुला शक्ति, महाशक्ति राष्ट्र, एउटा चाहिँ विकास र चाहिँ समृद्धिका हिसाबले, अर्थतन्त्रका हिसाबले ठुला देशहरूका बिचमा छौँ। त्यसकारण हामी आज हाम्रो आन्तरिक एकता, नेपाली जनताको भावनात्मक एकता, पृथ्वीनारायण सरले भूगोलको एकता त गरे, तर आज नेपाली जनताको भावनाको एकता अहिले पनि बाँकी छ। त्यो एकता भनेको हिमाल, पहाड, मधेस सबै दलित, जनजाति, बाहुन, छेत्री, खस, हिमाल, भोटे, लिम्बू सबैलाई यो देश मेरो हो भन्ने अपनत्व गराउनका लागि भावनात्मक एकता सहित समावेशी र चाहिँ समानुपातिक विकासको चाहिँ मोडलमा हामीले प्रत्यक्ष चाहिँ जनताको सहभागिता र चाहिँ तपाईँको चाहिँ उमा गयौँ भने हामीले बल्ल चाहिँ यो देशमा यसमा एउटा चाहिँ स्थायी समृद्धि र विकासको गति लिन सक्छौँ।
आदरणीय दर्शकबृन्दहरु, यदि तपाईहरूको छरछिमेकमा, गाउँघरमा, आफ्नो टोल विकास संस्थाहरूमा कुनै विकास निर्माणको काममा प्रसार भएको छ भने तपाईहरूको गाउँ टोल छरछिमेकमा विकास निर्माणले टेवा पाउन सकेको छैन भने लगायतका विविध कुराहरूका समस्याहरू छन् भने हाम्रो Tharkot National Weekly YouTube channel र DMN online टिभीलाई सम्झिनुहोस्। हामी तपाईहरूको साथमा रहनेछौँ, किनकि तपाईहरूको माया सरसल्लाह च्यानल अगाडि बढेको छ। तपाईहरू हाम्रो साथमा रहनुहोस् र हामी तपाईहरूको सदाबहार साथमा रहनेछौँ र तपाईहरूको हाम्रो बिचको सम्बन्ध गाढा बन्नेछ भन्ने चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, तपाईहरू यतिखेर Tharkot National Weekly YouTube channel, DMN online TV.
आदरणीय दर्शकवृन्दहरू, Tharkot National Weekly YouTube channel र DMN online TV तपाईहरूका च्यानल हुन्। यी च्यानलहरू तपाईहरूको माया सरसल्लाह सुझावले गर्दा नै तीव्र गतिले अगाडि बढिरहेका छन् र सदाबहार बढिरहनेछन्। हामीले तपाईहरूको माझमा पस्किएका कोसेलीहरू सुरुदेखि अन्त्यसम्म हेर्नुहोस्, जस्तो लाग्छ त्यस्तै सरसल्लाह सुझाव दिनुहोस्, लाईक शेयर सब्सक्राइब गर्नुहोस् र तपाईहरू सदाबहार हाम्रो माझमा रहनुहोस्। हामीहरू पनि तपाईहरूको माझमा सदाबहार रहनेछौँ भन्ने म तपाईहरूको माझमा प्रतिबद्धता व्यक्त गर्छु। साथै आदरणीय दर्शकवृन्दहरू, यदि तपाईहरूसँग कुनै प्रतिभाहरु छन्, उजागर गर्ने ठाउँ पाउनु भएको छैन भने हामीलाई सम्झिनुहोस्। हामी तपाईहरूका प्रतिभाहरु जस्ताको तस्तै आम दर्शकहरूको सामु पस्किनेछौँ र तपाईको र हाम्रा सम्बन्ध एकदम गाढा बन्नेछ। त्यसैले तपाईहरू हामीहरूको माझमा रहनुहोस्, हामी तपाईहरूको माझमा रहनेछौँ भन्ने तपाईहरूलाई जानकारी गराउँछौँ।
टिभी हेर्दै हुनुहुन्छ भने तपाईहरूको माझमा हामी छौँ। हामी यतिखेर घुम्दा घुम्दै दाङको तुलसीपुरमा आइपुगेका छौँ र हामी तुलसीपुरमै आउने क्रममा हामीले एकजना अतिथि निम्ताएका छौँ। हामीसँग एकजना पाहुना हुनुहुन्छ, उहाँ हुनुहुन्छ हरिप्रसाद रिजाल हुनुहुन्छ। उहाँ लामो समयदेखि विभिन्न विधामा आबद्ध हुनुहुन्छ, विभिन्न कुरामा उहाँ अगुवा भएर हिँड्नु भएको हुन्छ। आज उहाँसँग हामी राजनीतिको समसामयिक विषयमा भलाकुसारी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई हाम्रो अनलाइन टिभीहरूमा।
धन्यवाद, नमस्कार। नमस्कार।
आजभोलिका दिनहरू तपाईँ कसरी बिताइरहनु भएको छ?
आजभोलिका दिनहरू सारा नेपाली जनताले जसरी बिताएन त्यसरी बिताएको छु भन्नु पर्यो पहिलो कुरा। तर मेरो अलिक फरक चाहिँ छ। किन फरक छ भने म पेसा व्यवसायका हिसाबले स्वास्थ्य क्षेत्रमा संलग्न मान्छे भएको हुँदा म अरू जस्तो 100% लकडाउनमा नभएर म सोसियल डिस्टेन्स कायम गरी चाहिँ स्वास्थ्य क्षेत्रमा कोरोना विरुद्धको महाव्याधि विरुद्धको लडाइँमा जनताको सुरक्षा एउटा चाहिँ जीवधनको सुरक्षाका लागि चाहिँ अनवरत रूपमा लागिरहेको छु, खटिरहेको छु।
हरिजी, यतिखेर हामी अलिकति प्रसङ्ग बदलौँ। अहिले तपाईँ जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ।
हो।
के छ जनता पार्टीको कुराहरू, त्यो भित्रका गतिविधिहरू हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न।
ल, धन्यवाद, अत्यन्त महत्त्वपूर्ण कुरा सोध्नुभयो। मान्छेको जीवन हो, मान्छे चाहिँ राजनीतिक प्राणी हो, सामाजिक प्राणी हो, होइन?
विभिन्न पेसा व्यवसायमा संलग्न हुँदाहुँदै पनि मान्छे राजनीतिबाट अछुत हुन सक्दैन। त्यसकारण हरि रिजाल पनि सामाजिक अभियन्ता, व्यावसायिक उद्यमी हुँदाहुँदै पनि म एउटा सामाजिक एउटा राजनीतिक चेत भएको एउटा चाहिँ सचेत नागरिकका हैसियतले म पनि राजनीतिक प्राणीभित्र पर्दछु र मेरो राजनीतिक चाहिँ तपाईँको अहिले एउटा नयाँ भर्खर गठित चाहिँ तपाईँको चाहिँ नवनिर्मित एउटा चाहिँ जनता समाजवादी पार्टीमा आबद्ध छु म, त्यसको अहिले केन्द्रीय सदस्य हो। हामी यो जनता समाजवादी पार्टी यहाँहरूलाई थाहा नै छ, यो निकै लामो तत्कालीन नयाँ शक्ति पार्टीको चाहिँ गठन निर्माणसँगको प्रक्रियासँगै यसको चाहिँ एउटा निर्माण प्रक्रियामा एउटा चाहिँ तेस्रो नेपालमै एउटा तेस्रो एउटा वैकल्पिक शक्ति, एउटा चाहिँ तपाईँको चाहिँ दुई ध्रुवभन्दा छुट्टै तेस्रो ध्रुवको शक्ति, एकातिर काङ्ग्रेस परम्परागत पार्टी पुँजीवादी उदारवादी पार्टी काङ्ग्रेसहरू र अर्कोतिर चाहिँ तपाईँको राज्य नियन्त्रित चाहिँ परम्परागत चाहिँ कम्युनिस्ट पार्टीहरू जो चाहिँ समाज एउटा समाजमा चाहिँ सबै कुरा राज्य नियन्त्रित गर्छ भन्ने चाहिँ धारका दुई पार्टीभन्दा बेग्लै एउटा चाहिँ तेस्रो एउटा चाहिँ न समाज न चाहिँ तपाईँको पूर्ण रूपले चाहिँ बजारलाई चाहिँ तपाईँको छोडिदिने, न त पूर्ण रूपले चाहिँ राज्यले चाहिँ बजार नियन्त्रण गर्ने, योभन्दा चाहिँ बेग्लै एउटा चाहिँ सन्तुलन कायम गरेर बजार र चाहिँ तपाईँको चाहिँ राज्यको चाहिँ सन्तुलन कायम गरेर एउटा नयाँ ढङ्गको 21औँ शताब्दीको चाहिँ एउटा चाहिँ नयाँ लोकतन्त्रका आयाम सहितको चाहिँ तेस्रो एउटा चाहिँ ध्रुव एउटा वैकल्पिक चाहिँ एउटा राजनीतिक शक्ति निर्माण गर्ने अभियानसँगै यो स्थापना र चाहिँ निर्माण भएको नयाँ शक्ति पार्टी आज चाहिँ समाजवादी हुँदै फेरि चाहिँ तपाईँको चाहिँ अहिले जनता समाजवादी पार्टीमा रूपान्तरित भएको छ। र यही कुरा चाहिँ यो पार्टी भनेको परम्परागत भइरहेका पार्टीहरूभन्दा अलि बेग्लै, अलि चाहिँ तपाईँको समृद्धि र विकासका एजेन्डालाई मुख्य एजेन्डा बनाएर जो नेपालको चाहिँ हिमाल पहाड मधेस तराईका जनतालाई चाहिँ एउटा चाहिँ राष्ट्रिय मूलधारमा तपाईँको चाहिँ एउटा एकताबद्ध गरेर समानुपातिक समावेशी चाहिँ एउटा चाहिँ लोकतन्त्रको चाहिँ एउटा चाहिँ अभ्यासका साथ 21औँ शताब्दीको उन्नत लोकतन्त्रको एउटा मान्यता संस्कृति स्थापना गर्ने उद्देश्य र ध्येयका साथ हामी सङ्घीय एउटा समुन्नत एउटा समाजवादको स्थापना गर्ने उद्देश्यका साथ आज यो जनता समाजवादी पार्टी गठन भएको छ। यसको चाहिँ जग भनेको नयाँ शक्ति पार्टीको निर्माणसँग जोडिएको छ।
हरिजी, तपाईँ यो जनता समाजवादीको केन्द्रीय सदस्य बन्नुभन्दा अगाडि पहिला विभिन्न खालका भूमिकाहरू छन् होइन, विभिन्न खाल यसभन्दा अगाडि अरू पार्टीमा आबद्ध हुनुहुन्थ्यो। तपाईँ कसरी यो पार्टीमा आउनुभयो, कारण के छ?
कारण धेरै सजिलो छ, धेरै छोटो छ। मैले भनिहालेँ, मेरो लामो मेरो मातृ पार्टी नेकपा मसाल हो, मेरो माउ पार्टी नेकपा। मेरो विद्यार्थी राजनीतिदेखि म चाहिँ लामो समय नेकपा मसालमा कार्यरत एउटा चाहिँ काम गरेँ। त्यसपछि पछिल्लो समय म कम्युनिस्ट पार्टी नेकपा मसाल मात्रै नभएर कम्युनिस्ट पार्टीप्रतिकै मेरो एउटा वितृष्णा, किनभने कम्युनिस्टहरूले कुरा मिठा गर्ने, नारा गरिबका बाँड्ने, काम चाहिँ तपाईँको चाहिँ सामन्तका नयाँ नवजात वर्गको चाहिँ गर्ने, एउटा नयाँ समाजमा फेरि एउटा नयाँ वर्ग स्थापित गर्ने, जुन विश्व कम्युनिस्ट आन्दोलन तपाईँको पूर्वी युरोपदेखि नेपालसम्म आइपुग्दा नेपाल कम्युनिस्ट आन्दोलन भनेको नेपालको एउटा संस्करण हो, विश्व कम्युनिस्ट आन्दोलनको एउटा संस्करण हो। त्यो संस्करणसम्म आइपुग्दाखेरि यो नाराले मात्रै चाहिँ तपाईँको काम नहुने देखियो। नारा र चाहिँ व्यवहार सिद्धान्तमा तालमेल देखिएन। कम्युनिस्टहरूले पनि यो चाहिँ तपाईँको समाजलाई गरिबलाई जुन चाहिँ विथिति छ, अन्याय अत्याचार गरिबी छ, पछौटेपना छ, अशिक्षा छ, त्यसको चाहिँ तपाईँको चाहिँ जग चाहिँ नयाँ ढङ्गले निर्माण गर्ने हामीले नदेखिसकेपछि हामी चाहिँ निष्क्रिय बसिरहेको अवस्थामा पछिल्लो समय जुन एउटा वैकल्पिक राजनीति नयाँ शक्तिको अवधारणा डाक्टर बाबुराम भट्टराईले ल्याउनु भयो, त्यसको चाहिँ समृद्धि र विकासका एजेन्डामा परम्परागत राजनीतिक दलबाट माथि उठेर अब देशको चाहिँ एउटा चाहिँ कुनै बादमा नभएर 17औँ शताब्दीको चाहिँ तपाईँको चाहिँ त्यो शीतयुद्धकालीन विचार दर्शन होइन, यो कर्मकाण्डी विचारको हिसाबले नभएर 21औँ शताब्दीको जनताको चाहिँ चेतनालाई चाहिँ आजको आवश्यकतालाई एउटा चाहिँ केन्द्रमा राखेर यो देशलाई हाम्रै जीवनकालमा कसरी चाहिँ समृद्धि र विकासको चुचुरोमा पुर्याउन सकिन्छ र नेपाली जनतालाई कसरी चाहिँ तपाईँको संसारका जनता अरू विकसित मुलुकका जनताको हैसियतमा नेपाली जनतालाई खुसी र सुखी बनाउन सकिन्छ भन्ने एजेन्डाका पछाडि हामी चाहिँ तपाईँको जोडिएका हौँ। यसकारण मैले चाहिँ परम्परागत राजनीतिक दलबाट अब चाहिँ नेपाली जनताले चाहिँ समृद्धि, विकास र चाहिँ खुसी र सुखीको चाहिँ परिकल्पना गर्नु भनेको त्यो चाहिँ तपाईँको मिथ्या जस्तो लाग्छ मलाई। त्यसकारण म अहिले नयाँ एउटा चाहिँ राजनीतिक अभियानमा छु।
हरिजी, कतिपय ठाउँमा होइन नेताहरूले कति राम्रा कुरा गर्ने गर्छ, चिल्ला कुरा गर्ने गर्छ। अघि नै भनिसक्नुभयो कम्युनिस्टहरूले चिल्ला कुरा गर्छ, तर जुन कुरा गर्छ त्यो व्यवहारमा आउन कम हुन्छ भनेर। र कतिपयले भन्ने गर्छ राजनीति आफ्नो स्वार्थको लागि पनि परिवर्तन गर्ने भन्छ।
हो, एकदम यहीँ हो।
यहाँको विचारमा के छ? के स्वार्थ छ, लुकेको छ?
आजसम्मको परम्परागत राजनीति भनेको छु मैले, आजसम्मको परम्परागत राजनीति, त्यसमा पनि नेपालको राजनीति, नेपाल अहिले पनि हामी चाहिँ एकातिर हामी एउटा चाहिँ लघुतावास, हामी एकातिर चाहिँ सानो देशका नागरिक भन्ने लघुतावास हाम्रो पाठ्यक्रमबाट सिकाएर आएका छौँ, सिकेर आएका छौँ, हिंताबोध पालेका छौँ। भारत र चीनको बिचमा हामी सानो मुलुक हौँ भन्ने हिंताबोध पालेका छौँ। हामी चाहिँ तपाईँको चाहिँ एउटा जुन एउटा परम्परागत चाहिँ तपाईँको जुन एउटा सोच छ हाम्रो चाहिँ विकासको अवरोध बाधक, समृद्धि र चाहिँ विकास र व्यक्तिगत चाहिँ स्वतन्त्रताको बाधक, व्यक्तिगत चाहिँ वृद्धि विकासको पनि बाधक, त्यो परम्परागत राजनीतिक चाहिँ दृष्टिकोण हो। त्यहाँ त्यो परम्परागत राजनीतिक दृष्टिकोणलाई बदल्न चाहन्छौँ। राजनीति तपाईँले भने जस्तो चाहिँ स्वार्थका लागि गरिने चिज होइन। राजनीतिलाई स्वार्थ र व्यापारका लागि गरिने परम्परागत राजनीतिक दलहरूले गरे। आज जसले राजनीति गर्यो, राजनीति भनेको त समाजसेवा हो, राजनीति भनेको त चाहिँ समाजलाई योगदान दिने कुरा हो, समाजको अगुवा गर्ने कुरा हो, समाजका तल परेका दलित, जनजाति, एउटा चाहिँ मुस्लिम, मुसलमान, महिला, यी विपन्न परिवारहरू, पछौडे चाहिँ समाज पछाडि परेका समुदायलाई अगाडि ल्याउनका लागि गरिने समाजसेवा हो। तर त्यो
तपाईँको कुरालाई मैले बिचमै काटेँ। तपाईँले भन्नुभयो राजनीति कुनै स्वार्थको कुरा होइन, समाजको सेवाको लागि भन्नुहुन्छ।
समाजसेवा गर्ने कुरा हो।
तर अहिले भर्खरै
तर यहाँ जागिर भयो, राजनीति जागिर भयो, पेसा भयो, राजनीति व्यापार भयो। त्यसकारण हामी यो परिभाषालाई बदल्न चाहन्छौँ। राजनीति पेसा होइन, सेवा हो। सेवाका लागि चाहिँ स्वयंसेवी ढङ्गले आउनुपर्छ, स्वयंसेवी ढङ्गले यसमा चाहिँ सहभागी हुनुपर्छ।
तपाईँ हाम्रै अगाडि, तपाईँ हाम्रै आँखा नानी अगाडि छ। हामी अहिले तपाईँसँग राजनीति विषयवस्तुमा भलाकुसारी गरिरहँदा मलाई एउटा सानो कुरा तपाईँको कुरालाई बिचमै कटाएर मैले जोड्न खोजेँ। अहिले रुकुम र जाजरकोटको घटनामा दलित मात्र होइन, गैर दलित पनि मरेका छन्, जहाँ शक्ति बस्नेत र प्रभाकरका मान्छेहरू मुछिएका छन्। के त्यो स्वार्थको कुरा होइन?
यो हो।
के भन्न चाहनुहुन्छ यो विषयमा?
मैले फेरि पनि यहाँले मेरो विषयलाई जनताले झन् बुझ्ने गरी पस्टाइदिएकोमा म धन्यवाद दिन चाहन्छु। मैले बारम्बार भनिरहेको छु कि परम्परागत राजनीतिक दलहरू सत्ता स्वार्थका लागि, शक्तिका लागि, शक्ति सन्तुलनका लागि, आफ्नो कुर्ची र चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ सत्ता टिकाउनका लागि गरिने भएको हुँदा त्यो परम्परागत राजनीतिक दलबाट न जातीय मुक्तिको कुरा सम्भव छ, न गरिबी र चाहिँ बेरोजगारीको चाहिँ कुरा सम्भव छ। यो खालि जनतालाई झुक्काउने, कमजोर नेपाली जनताको मनोभावनामा खेल्ने, कहिले राष्ट्रवादको चाहिँ नारा चाहिँ फाल्ने, कहिले चाहिँ तपाईँको गरिबीका नारा फालेर जुन प्रकारको नेपाली जनताको चाहिँ पछौडेपना, जुन चेतनाको कमी छ त्यो चाहिँ, अनि देशभक्ति जुन भावना छ त्यो माथि जुन चाहिँ गिर खेल्ने काम गरेका छन्, यो गद्दारी हो। यो चाहिँ जुन रुकुम पश्चिम सोतीको जुन काण्ड छ यो आज 21औं शताब्दीमा मानवता विरोधी महाअपराधको घटना हो। त्यस्ता घटनामा हिजो सांस्कृतिक क्रान्तिका अगुवाहरू जुन चाहिँ तपाईँको चाहिँ सांस्कृतिक क्रान्तिको त्यो चाहिँ रणभूमि, सांस्कृतिक क्रान्तिको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ बिउ रोपेको चाहिँ जुन चाहिँ उर्वर भूमि हो, त्यो बिउ रोप्ने त्यसका नेतृत्वका मान्छेहरू आज यो वा त्यो बहानामा त्यो चाहिँ दोषीलाई सिधा कारवाही गर्नुको सट्टा जुन नाटकीय ढङ्गले छानबिन समिति गठन गर्ने, अनेक तरिकाले यसलाई चाहिँ तपाईँको चाहिँ राजनीतिक मुद्दा ल्याएर निर्मला काण्डको जस्तो, निर्मला चाहिँ हत्याकाण्डको जस्तो जुन ढङ्गले यसलाई बनाउन खोजिएको छ, यो एकदम गम्भीर छ। यो यस मानेमा पनि यो चाहिँ मानवता विरोधी घटनालाई अब कसैले पनि यसलाई चाहिँ क्षमा दिनु हुँदैन। यो कुरामा चाहिँ हाम्रो पार्टी हिजोदेखि डाक्टर बाबुराम भट्टराई सदनदेखि सडकसम्ममा यसको विरुद्धमा आउनु भएको छ। उहाँले त भन्नुभयो यो चाहिँ 21औं शताब्दीमा यो घटना, यो चाहिँ मानवता विरोधी यो अपराध हो, महाअपराध हो, यसलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ क्षमा दिनुहुन्न भन्ने कुरामा हामी छौँ र हामी लागिरहेका छौँ। हामी हिजो जान्ने भएदेखि हाम्रो चाहिँ चेतनाले चाहिँ थाहा पाएदेखि मान्छे मानव जाति महिला र पुरुष मात्रै चाहिँ दुईटा जात छ, अरू कुनै जात छैन भन्ने कुरामा हामी हृदयदेखि हामी चाहिँ प्रज्वलित भएका मान्छे हौँ। यहाँ कुनै नाटक बनावटी कुराहरू हाम्रा बिचमा छैन। मलाई थाहा छ मित्रलालजी हामीसँगै हुनुहुन्छ, उहाँले मेरा व्यक्तिगत कुराहरूका बारेमा पनि थाहा छ। हाम्रा घरमा धेरै 15 वर्ष पहिले हामी मेरो घरको चौकमा सँगै दलित परिवारका साथीहरूसित सँगै बसेर हामी भान्सामा खाना खाएका छौँ। त्यसकारण हामी चाहिँ यो आज चाहिँ जुन सत्ताका नाममा, क्रान्तिकारिताका नाममा जुन प्रतिक्रान्तितिर चाहिँ देशका नेताहरू चाहिँ अगुवाहरू जाँदैछन्, यो खबरदारी गर्ने कुरा हो। र म त दलित समुदायका साथीहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरू अब पनि चाहिँ यस्ता चाहिँ तपाईँको चाहिँ आफ्ना एजेन्डा नबोकेका, आफ्ना एजेन्डाहरूलाई सधैँ चुनावको चाहिँ दाउपेच बनाउने, आफ्ना एजेन्डाहरूलाई सधैँ चुनावको मसला बनाउने राजनीतिक बेइमानीहरूका पछाडि तपाईँहरू अब लाग्न किन बढी लाग्नु भएको छ? तपाईँहरू आफै अब यसलाई चाहिँ सामाजिक रूपमा यस्ता राजनीतिक शक्तिका पछाडि ठुलो विद्रोह गर्न जरुरी देखेको छु। सांस्कृतिक क्रान्ति अब जरुरी छ नेपालमा। आर्थिक र सांस्कृतिक क्रान्ति अब हामी सँगै गर्नुपर्छ। राजनीतिक क्रान्ति हामीले सम्पन्न गऱ्यौँ, राजनीतिक क्रान्तिले मात्रै सबै कुरा निर्धारण गर्दो रहन्छ। अब हामीले कानुन बनाएका छौँ, कानुन संविधान सभाले नेपाली जनताको सार्वभौम जन्म कानुन बनाएको छ। त्यहाँ केही कुराहरू छुटेका छन्, दलितका, जनजातिका, मधेसीका, थारूका, मुस्लिमका, पछाडि परेका सीमान्तकृत जनताका केही कुराहरू अझै पनि कानुनमा चाहिँ छुटेका छन्, त्यसलाई पनि चाहिँ पूर्ण गर्ने र अब चाहिँ नेपालमा एउटा सांस्कृतिक र आर्थिक क्रान्ति सँगसँगै गरेर नेपाललाई चाहिँ तपाईँ हामीले छिट्टो चाहिँ त एउटा सभ्य, एउटा चाहिँ 21औँ शताब्दीको एउटा चाहिँ विकास र समृद्धिको देश भनेर चिनाउने अभियानमा लाग्नुपर्छ। तपाईँहरू हामी सबैलाई आह्वान गर्न चाहन्छौँ।
आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू यतिखेर हाम्रो माझमा हुनुहुन्छ, तपाईँले क्यामेराको पर्दामा देखिसक्नु भएको छ। आज हामीसँग जन्ता समाज पार्टीका केन्द्रीय सदस्य हरिप्रसाद रिजाल हुनुहुन्छ। उहाँसँग हामी भलाकुसारी गर्न गइरहेका छौँ। हरिजी, हिजो हामीले पनि यही बुझेका थियौँ, हामीले पनि यही विषयमा पोख्त भएका थियौँ कि जातीय भेदभाव गर्ने मान्छेहरूका लागि जसले कानुन मिचेर अगाडि जाने गर्छ, जसले जनताका अधिकारका विषयमा बोल्दैन त्यसको ढाडमा टेकेर शिरमा हान्नुपर्छ भन्ने बुझेका थियौँ। आज ती मान्छेहरूले गैर दलित माथि मान्छेमाथि पनि उनीहरूले आक्रमण गरिरहेका छन्। कसैको सिउँदो पुछिएको छ, कसैका हातका चुराहरू फुटेका छन्, कसैको आमाको कोख रितिएको छ। अब ती त्यो क्षेत्रका, त्यो ठाउँका को विषयलाई लिएर हामी आफ्नो ठाउँ मात्र केन्द्रित भएका छौँ। लाग्छ हामी त्यो ठाउँमै गएर त्यो ठाउँमै हामी प्रतिकार गर्न सकियो भने जीवित आत्माहरूले शान्ति पाउनलाई तपाईँहरूको पार्टीबाट कस्तो खालको योजना छ, के भए ठिक होला? शक्ति बस्नेत र प्रभाकर
अनि यहाँ व्यक्ति विशेषको भन्दा हामी प्रवृत्तिको कुरा गरेका छौँ।
होइन, अहिले आइरहेको छ, अहिले शक्ति प्रभाकर।
यहाँ एउटा शक्ति बस्नेत होइन, शक्ति बस्नेत प्रवृत्तिहरू यहाँ हजारौँ हुन सक्छन्। यो लडाइँ केपी ओलीको कुरा होइन, यहाँ केपी ओलिजमको कुरा हो, प्रवृत्तिको कुरा हो। यहाँ मैले भने त्यही हुनाले सांस्कृतिक रूपान्तरणले गर्ने कुरा भनेको प्रवृत्तिको रूपान्तरण हो, सोच र दृष्टिकोणको कुरा हो। यहाँ खालि हामीले चाहिँ तपाईँको जनतालाई झुक्काउने, जनतालाई उत्साहित गर्ने, जनतालाई भ्रम छर्ने कुराहरू गऱ्यौँ। हाम्रो पार्टीले यो यसमा हाम्रो विधान त हामीले चाहिँ यो भनिसक्यौँ, कुनै पनि हिसाबले यसलाई चाहिँ क्षम्य हुने घटना होइन। यो आजको मितिमा यो चाहिँ जुन ढङ्गको चाहिँ घटना घटेको छ त्यो पनि चाहिँ त्यो चाहिँ हिजोको क्रान्तिकारी एउटा चाहिँ सांस्कृतिक क्रान्तिको चाहिँ बीजारोपण गर्ने र त्यसको नेतृत्व गर्ने नेताहरूको जुन आड भरोसामा यसलाई जुन ढङ्गले चाहिँ यसलाई चाहिँ अहिले जनताको बिचमा जुन आएको छ यो अत्यन्त गम्भीर प्रकारको गल्ती छ। हाम्रो पार्टी सडकदेखि सदनसम्म आएको छ। आज पनि हाम्रो पार्टीको दलित मुक्ति मोर्चाले देशैभरिका सातै प्रदेशमा प्रधानमन्त्रीलाई चाहिँ ज्ञापन पत्र बुझाउँदैछ र काठमाडौँमा पनि प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइरहेको छ। हामी माइतीघर मण्डलामा पनि आज पनि धरना दिएका छौँ। त्यहाँ पार्टीका सबै प्रकारका मोर्चाहरू यो आन्दोलनमा छन्। डाक्टर बाबुराम भट्टराई यसमा हाम्रा पार्टीका सभासदहरू संसदमा बोलिरहनु भएको छ। हाम्रै पार्टीको दबावका कारणले यहाँ अहिले चाहिँ संसदीय दलको एउटा संसदीय छानबिन समितिको गठन भएको छ। हाम्रो पार्टी कुनै पनि प्रकारले यो घटनालाई चाहिँ तपाईँको गुपचुप पार्ने विषयबाट चाहिँ हामी चाहिँ यसमा चाहिँ दिनु हुँदैन र हामी दिनु दिँदैनौँ। हामी भोलि आन्दोलन गर्नु पर्यो, जस्तोसुकै प्रकारको आन्दोलन गर्नु पर्यो भने पनि हामी तयार छौँ। यो यस्ता घटनाले मानव समाजलाई तपाईँ हामी सबैलाई यसले लज्जाबोध गराउँछ। यो 21औँ शताब्दीको जनता, पढ लेखेको सचेत मान्छे र देश दुनियाँमा भएका साथीभाइ दुनियाँलाई यसले एउटा लज्जाबोध गराउने घटना हो। यस्ता घटना घटाउनका लागि र यस्ता घटना घटिसकेपछि दोषीलाई बचाउनका लागि लाग्ने झन् महाअपराधीहरूप्रति अझ ठुलो चाहिँ हामीले चाहिँ जनतालाई चाहिँ नाङ्गेझार पारेर यिनीहरूलाई सडकमा ल्याउनुपर्छ।
हरिजी, म फेरि अलिकति प्रसङ्ग बदलेँ। यो नेकपा मसाल र जन्ता समाजवादी पार्टी बिचमा के फरक हुन त आफ्नो व्यक्तिगत कुरा पनि हुनसक्छ नि, यसमा के फरक छ यसो हाम्रो दर्शकहरूलाई बताइदिनु भयो भने अझै राम्रो।
अब मैले नेकपा मसाल र नेकपा के अरे जनता समाजवादी पार्टीको विषयमा कुरा गर्नुभन्दा अब यो चाहिँ मैले अघि नै भने परम्परागत राजनीतिक दलहरू जो राजनीतिलाई पेसा बनाए, एकातिर काङ्ग्रेस त परम्परागत संसदीय दलमा पहिले नै चाहिँ तपाईँको जनताले चाहिँ त्यसलाई चाहिँ चिनिसकेको एउटा जनविरोधी पार्टीका रूपमा चाहिँ स्थापित नाम कलङ्कित भइसकेका पार्टी हो। तर कम्युनिस्टहरूप्रति जुन जनताको लागि भरम थियो, कम्युनिस्टहरू भनेका त भगवान हुन्, गरिबका भगवान हुन्, होइन, दुखीका भगवान हुन्, होइन, यो नेपाली जनतालाई सबैलाई बराबर बराबर गराउँछन्, धनी गरिबको भेद हुँदैन, दलित जात तलमाथि निचा उच्चाको भेद हुँदैन, यो त सबै समान हो र समानताको चाहिँ एउटा नयाँ संसार बनाउँछन्, रामराज्य बनाउँछन् भने कम्युनिस्टहरू आज सबभन्दा बढी बेइमान, सबभन्दा बढी चाहिँ तपाईँको विभेदकारी भए। यसकारण त्यही मैले मसालको त कुरै भएन, यहाँ त कम्युनिस्ट कुरा गरिरहेको छु मैले। कम्युनिस्ट आन्दोलन, विश्व कम्युनिस्ट आन्दोलन नै पतनको दिशामा होइन, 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 विश्व कम्युनिस्ट आन्दोलन हो, विश्व कम्युनिस्ट, यो कम्युनिस्टको नाम मात्र हो।
केही कम्युनिस्टहरू त अहिले कम्युनिस्टको नाम लिएर
कम्युनिस्टको न उनीहरूसित चरित्र छ, न उनीहरूसित व्यवहार छ, न उनीहरूसित दृष्टिकोण र चाहिँ तपाईँको यो कार्यक्रम छ। त्यसकारण कम्युनिस्ट भन्ने चाहिँ नेपाली जनतालाई कम्युनिस्ट भन्ने एउटा चाहिँ 70-80 वर्ष पहिलेदेखि कम्युनिस्ट भन्ने राम्रा मान्छे हुन्, कम्युनिस्ट भन्ने राम्रो पार्टी हो भन्ने एउटा चाहिँ दिमागमा घर बनाइदिएका थिए। त्यो घरमा उनीहरूले त्यसको ब्याज खाइरहेछन् अहिले। तर कम्युनिस्टहरू नीतिगत रूपमा पनि कम्युनिस्ट आन्दोलन विश्वमै अहिले चाहिँ पतन उन्मुख छ। किन त भन्दाखेरि यो 21औं शताब्दीको नेतृत्व गर्न सक्दैन। आज चाहिँ समाजमा वर्ग, तपाईँ वर्ग सङ्घर्ष, वर्ग सङ्घर्ष होइन, वर्ग समन्वयको कुरा आइसक्यो। अर्थतन्त्रले नयाँ नयाँ ढङ्गले विकास गर्यो, अर्थतन्त्रमा नयाँ ढङ्गका हिजो कृषि मजदुर र चाहिँ तपाईँको एउटा चाहिँ दुईवटा मजदुरहरू मात्रै कुरा हुन्थ्यो। आज चाहिँ तपाईँको एउटा ल्यापटप 50,000को ल्यापटपबाट करोडौँ रुपियाँ मान्छेले कमाउँछ कसैलाई नठगिकन। यसरी चाहिँ तपाईँको 21औं शताब्दीको ज्ञान विज्ञान र चेतनामा जुन एउटा नयाँ ढङ्गको एउटा युगको सुरुवात भएको छ, त्यो युगको हिजोको परम्परागत 17औं शताब्दीको शीतकालीन कम्युनिस्ट आन्दोलन कर्मकाण्डमा सीमित भयो। त्यो कम्युनिस्ट आन्दोलनमा चाहिँ नीतिगत रूपमै समस्या थिए। त्यसकारण कम्युनिस्ट आन्दोलन अब चाहिँ नेपाली जनता नभएर विश्वमै एउटा काम नलाग्ने, यो आजको आवश्यकताको नेतृत्व गर्न नसक्ने गरी पछाडि परेको छ, पछारिएको छ।
हरिजी, यतिखेर हामी तपाईसँग राजनीति विषयमा भलाकुसारी गरिरहेका छौँ। अब देश र देशको जनताको हकितको लागि तपाईँहरूको पार्टीबाट कस्तो खालका योजनाहरू छन्, कस्तो खालको योजनासहित अगाडि बढिरहनु भएको?
होइन, मैले अघि पनि भनिसकेँ, जबसम्म देशमा चाहिँ तपाईँको यो समानुपातिक समावेशी विकासको अवधारणा ल्याउँदैनौँ, पछाडि परेका दलित, जनजाति, मधेसे, थारू, मुस्लिमहरूलाई पनि यो देश मेरो हो भन्ने अपनत्व हामीले गराउन सक्दैनौँ, तबसम्म राष्ट्रिय एकता बलियो हुन सक्दैन। आन्तरिक राष्ट्रिय एकता बलियो नभएसम्म हामी बाह्य शक्तिहरूसित पौठेजोरी गर्ने र उनीहरूसित न्यु खोज्ने कुरा झन् हाम्रो कमजोर हुन सक्छ। एकातिर हामी निकै ठुला ठुला शक्ति, महाशक्ति राष्ट्र, एउटा चाहिँ विकास र चाहिँ समृद्धिका हिसाबले, अर्थतन्त्रका हिसाबले ठुला देशहरूका बिचमा छौँ। त्यसकारण हामी आज हाम्रो आन्तरिक एकता, नेपाली जनताको भावनात्मक एकता, पृथ्वीनारायण सरले भूगोलको एकता त गरे, तर आज नेपाली जनताको भावनाको एकता अहिले पनि बाँकी छ। त्यो एकता भनेको हिमाल, पहाड, मधेस सबै दलित, जनजाति, बाहुन, छेत्री, खस, हिमाल, भोटे, लिम्बू सबैलाई यो देश मेरो हो भन्ने अपनत्व गराउनका लागि भावनात्मक एकता सहित समावेशी र चाहिँ समानुपातिक विकासको चाहिँ मोडलमा हामीले प्रत्यक्ष चाहिँ जनताको सहभागिता र चाहिँ तपाईँको चाहिँ उमा गयौँ भने हामीले बल्ल चाहिँ यो देशमा यसमा एउटा चाहिँ थायी समृद्धि र विकासको गति लिन सक्छौँ। त्यसका लागि सबभन्दा मुख्य कुरा शासकीय स्वरूप जुन हाम्रो परम्परागत एउटा चाहिँ संसदीय प्रणाली छ, यो ध्वस्त हुनुपर्छ, यसलाई बदल्न पर्छ। हाम्रा चाहिँ हामीले धेरै कुरा व्यवस्था त बदल्यौँ, तर हाम्रा संरचनाहरू बदलेका छैनौँ। हाम्रो चाहिँ तपाईँको चाहिँ निर्वाचन प्रणाली जुन चाहिँ तपाईँको धनीहरूले मात्रै चाहिँ चुनावमा लड्न पाउने, होइन, टाठाबाठाहरू मात्रै चुनाव लड्न पाउने, पैसाको खोलो बगाउनेहरू, तस्करहरू, डनहरू, खोलाका चाहिँ तपाईँको चाहिँ होइन ढुङ्गाका बालुवाका चाहिँ ठेकेदारहरू मात्रै जुन चुनावमा लड्ने र उनीहरूले चुनाव जित्ने परिपाटीको अन्त गर्नका लागि प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक एउटा चाहिँ निर्वाचन पद्धति नअपनाएसम्म हामीले चाहिँ भ्रष्टाचारको जरो पनि काट्न सक्दैनौँ। र त्यो सँगसँगै प्रत्यक्ष एउटा चाहिँ तपाईँको चाहिँ सहभागितामूलक, समावेशी सहभागितामूलक लोकतन्त्रको जगमा अनि बल्ल हामीले समृद्धि र विकासको बिउ र फल चाख्न पाउँछौँ। त्यही हाम्रो पार्टीको मूल उद्देश्य र लक्ष्य हो।
हरिजी, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ। अहिले यतिखेर देशमा होइन कम्युनिस्टहरू चिल्ला कुरा गर्छन्, राम्रा कुरा गर्ने गर्छन्, तर पनि उनीहरू अहिले कतिपय कम्युनिस्टहरू कम्युनिस्टको खोल ओढेर होइन नालायक कामहरूमा गएका छन्, करोडौँ रातारात उनी करोडपति भइरहेका छन् हुने सोचमा छन्। त्यो सँगसँगै अब रुकुम र जाजरकोटको विषयवस्तुलाई लिएर अन्त्यमा केही भन्नु सके?
रुकुम र जाजरकोटको विषयमा मैले धेरै कुरा भनिसकेँ। त्यो कुनै पनि हिसाबले मानव जातिका लागि, आज 21औं शताब्दीको मानव जातिका लागि त्यो नरसंहार हैन, महा एउटा चाहिँ घोर आपत्तिजनक र मानवता विरोधी महाअपराधी घटनाहरू त्यसलाई बचाउने झन् ठुला महाअपराधी हुन्, तिनीहरूलाई कुनै पनि हालतले क्षम्य हुनु हुँदैन भन्ने कुरा नै हो। र जुन कम्युनिस्ट सरकारको कुरा गरिहाल्न, मैले कम्युनिस्ट सरकारको कुरा गरी धेरै पटक गरिसकेँ। यो राजनीतिक दृष्टिकोण र चाहिँ यो दर्शनसित जोडिएको विषय पनि हो। तपाईँ हामीले यदि छोटो छलफलमै मैले प्रश्न पार्न पनि नसकुला। कम्युनिस्टहरूले जुन ढङ्गको चाहिँ अपेक्षा थियो नेपाली जनताले, कम्युनिस्टहरूले चाहिँ गरिब जनताको भलो गर्छन्, गरिब जनताहरूको उन्नति गर्छन् र देशलाई चाहिँ एउटा चाहिँ स्वास्थ्य, शिक्षा र रोजगारी सबै क्षेत्रहरू कम्युनिस्टहरूले आयो भने जनताको पहुँचमा हुन्छ। त्यहाँ जनताले चाहिँ सजिलै नै आफ्नो चाहिँ जीविका, रोजीरोटी, शिक्षा, गरिब धनीले सबैले समान शिक्षा पाउँछन् भन्ने जुन अपेक्षा थियो त्यो चाहिँ सपना चकनाचुर भएर गएको छ। आज कम्युनिस्टहरूले सबभन्दा ठुला ठुला भ्रष्टाचारका काम गरेका छन्। तपाईँले सुन्नुभयो हैन, देशका चाहिँ तपाईँको चाहिँ 32 किलो सुनकाण्ड हैन, एनसिएल प्रकरण काण्ड हैन, तपाईँको चाहिँ रासो छलीका काण्डहरू अरबौँ। र यस्तो एउटा चाहिँ कोरोनाको एउटा महामारी भइरहेको बेला समेत एकातिर जनतालाई कोरोनाको चाहिँ एउटा भय त्रास र एउटा चाहिँ चलिरहेको बेला, यस्तो बेला पनि चाहिँ स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सामग्री खरिद गर्ने प्रक्रियामा समेत गरेको घोटाला, अपारदर्शी क्रियाकलाप, यी सबै कुराहरूबाट के प्रश्न हुन्छ भने कम्युनिस्टहरू वास्तवमा भन्ने एउटा गर्ने एउटा पार्टी रहेछ, त्यस्तो सिद्धान्तको पार्टी रहेछ भन्ने कुरा बुझ्नुपर्छ। कुरा राम्रा गरेर भएन, व्यवहार राम्रो चाहिएको छ नेपाली जनतालाई। कुरा सफा गर्ने, व्यवहार फोहोरो गर्ने जुन कम्युनिस्ट द्वैत चरित्र देखियो, यो वास्तवमा नेपाली जनताका लागि यसले ठुलो धोका दिएको छ। हामी त चाहन्थ्यौँ कम्युनिस्टहरूले राम्रो काम गरून्, राम्रो चाहिँ सुशासन देऊन्, राम्रो विकास र समृद्धिको देशलाई बढाउन् भन्ने चाहन्थ्यौँ। तर हेर्नुहोस्, आज चाहिँ व्यापार घाटा 17 अरब भन्दा बढी गएर गएको छ। देश चाहिँ चारैतिरबाट चाहिँ तपाईँको आर्थिक सङ्कटमा चाहिँ फसिसकेको छ। उनीहरू खालि चाहिँ तपाईँको उखान टुक्का र चाहिँ जनतालाई झुक्काउने झुटको पुलिन्दा मात्रै चाहिँ मिलाएर चाहिँ भाषा मिलाएर झुटका पुलिन्दा चाहिँ जनतालाई प्रस्तुत गर्ने बाहेक पार्टीले, यो सरकारले केही गर्न सकेन। यसकारण अब धेरै आशा गरिने स्थिति देखिएन, किनभने समय धेरै घर्किसकेको छ। यस्तो बेलामा पनि पार्टीले चाहिँ तपाईँको चाहिँ जनताको पक्षमा बजेट ल्याउन सक्दैन। महामारीबाट जनतालाई जोगाउने र चाहिँ भोकमरीमा परेका जनतालाई भोक र रोगबाट दुईटालाई जोगाउने ढङ्गको चाहिँ बजेट ल्याउन सक्दैन। खालि बजेट चाहिँ वितरणमुखी, कार्यकर्तामुखी, चुनावमुखी, भोलिको चुनावमुखी ढङ्गले जुन एउटा अहिले पनि चाहिँ जुन बजेट विनियोजन गरियो, परम्परागत बजेट, यो सब कारणले गर्दा कम्युनिस्ट पार्टी वास्तवमा अब यो देशका लागि, नेपाली जनताका लागि घाँडो भयो। जति हामीले हिजो यिनीहरूलाई घाँस हाल्यौँ, जति यिनलाई माया गऱ्यौँ, त्यो घाँस हाले अनुसारको, दाना हाले अनुसारको कम्युनिस्ट पार्टीले दुध दिने भएनन्। त्यसकारण त्यो कम्युनिस्ट पार्टीले दुध देलान्, मोही पारौला, घिउ खाउँला, दही खाउँला भन्ने कुरा नेपाली जनताले अब कल्पना नगरे हुन्छ।
आदरणीय दर्शकबृन्दहरु, तपाईहरु यतिखेर हामीसँग हुनुहुन्छ, तपाईहरुको साथमा छौँ हामी। हामीसँग यतिखेर आजका अतिथि हरिप्रसाद रिजाल हुनुहुन्छ। उहाँसँग हामी लामो समयसम्म भलाकुसारी गऱ्यौँ र यहाँहरूको पार्टीले देश र देशका जनताले चाहे अनुसारको नीति आओस् र सबैको सेवा गर्दै जानुहोस्, यहाँहरूले थालेका कामहरू पूर्ण रूपले बन्दै जाउन् र जुन रुकुम र जाजरकोटको घटना छ त्यसमा यहाँहरूको पार्टीको भूमिका सक्रिय रहोस्, त्यहाँ रहेका जीवित आत्माहरूले न्याय पाउन्, दोषीहरू कठघरामा उभिउन् भन्दै आज हामीसँग रहनुभएका हाम्रा अतिथि हरिप्रसाद रिजाललाई फेरि पनि तपाईहरूको सरसल्लाह सुझाव अनुसार फेरि ल्याउने बाचा गर्दै हामी बिदा हुन्छौँ। धन्यवाद।
धन्यवाद, नमस्कार। मेरो पनि यहाँ सबैजना।